10मा परेन, 10देखि 14को बिच कस्तो छ भने फेरि 10 वर्षदेखि 14 वर्षको चाहिँ कुनै पनि बालबालिकाले जे गरे पनि सुन्नुहोस् है, जे गरे पनि उसलाई हुने भनेको 6 महिनासम्म मात्रै हो। मान्छे माऱ्यो भने पनि त्यही हो, लुट्यो भने पनि त्यही हो। ल हो, त्यही भएर तपाईँले अहिले भनेको विषय के आउँछ भने त्यो तपाईँ जति पनि हेर्नुहोस् यहाँ असंख्य हुन्छ, त्यो हाट बजारमा त्यो सिक्री तान्ने जहिले पनि बच्चा हुन्छ। त्यो बच्चा पनि कति वर्षको बच्चा हुन्छ भने त्यही 13 वर्षको बच्चा हुन्छ। क्लियर हुनुहोस्। त्यो मान्छेलाई के छ भने सिकाएर कानुनमा भएको व्यवस्था उसलाई सिकाइरहेको छ। त्यो जसले डिजाइन गरेको छ नि त्यो मान्छेले बुझेको छ, यसलाई पठायो भने यसले सिक्री ल्यायो भने पनि ल्याइहाल्यो, पुलिसले समात्यो भने पनि केही हुन्न भन्ने छ।
त्यही भएर झन् चोर।
अब गर्नु त के भन्नु न, कानुन मैले अघि भने नि त, कानुन भनेको त अहिले त्यही छ। भोलि कानुन हाम्रो समाजले यो कुरालाई अनि 16 वर्षदेखि 18 वर्षको बिचको लागि फेरि 2/3 सजाय हुन्छ के। यसरी कानुनले बालबालिका सम्बन्धी ऐन 2075, अपराध संहिता मुलुकी अपराध संहिता 2074, यो हाम्रो कानुनमा यही व्यवस्था छ त। अब हामीले बढी खोजेर भयो त भएन। अब बढी खोजियो भने समाजले त्यो आवश्यकता महसुस गर्यो भने भोलि कानुन बनाएर त्यसलाई रेगुलेट गर्ने मात्रै विषय रहन्छ। हामीले चाहेर तत्कालै हुन्न। यो चाहिँ अब के हाम्रा त्यसैको लागि त चुनाव भएको नि त, चुनाव हुन्छ, प्रतिनिधि जान्छन्, यो कानुनले यस्तो कानुन तपाईँ हामीले त्यो चाहिँ त्यो सल्लाह सुझाव दिनु पर्यो, यो कानुन यसो भयो, यस्तो यसलाई यस्तो गराउनु पर्छ भनेर परेन। अब होस ठेगान नभएको व्यक्तिले गरेको काम कसुर नहुने। होस ठेगान भनेको त बुझ्नुहुन्छ नि, जस्तो अब तपाईँहरूको भाषा के के हो, पहिला पहिला चाहिँ त्यो हाम्रा चाहिँ कानुनहरू पनि थियो, कोही हावा खुस्केको भन्ने शब्द थियो, हुन्छ नि, कोही दिमाग खुस्केको, कोही हावा खुस्केको, कोही चाहिँ बौला, यस्तै यस्तै शब्दहरू थिए कि त्यो पहिला कानुन बिस्तारै परिमार्जित हुँदै आएको छ।
अँ। नेवारमा भन्छ।
अहिले चाहिँ होस ठेगानमा नभएको भन्ने शब्द छ। होस ठेगानमा नरहेको व्यक्तिले गरेको कसुर भयो भने त्यो के हुन्छ, कसुर उसले आफ्नो त्यो चेतन मनले गरेको मानिएन, त्यसमा पनि कानुनले छोडिदिएको छ, केही हुन्न उसलाई सजाय। तर हामीलाई फेरि के लाग्छ भने हुनुपर्छ झैँ पनि लाग्छ कि फेरि गरेको काम कसुर नहुने, भलाइका लागि मन्जुरी गरेको काम कसुर नहुने भनेको मतलब जस्तो कस्तो भन्नु त, तपाईँले कसैको भलो चिताएर त्यो भन्नुभएको थियो होइन, तर उसलाई के भयो, अर्को क्षति भयो, त्यो कारण तपाईँलाई सजाय हुनु भएर तपाईँले त असल नियतले उसलाई अप्ठ्यारो नभएको उसको भलो चिताएर भनेको काम हो नि त, गरेको काम हो नि त, त्यसमा सजाय हुँदैन। भलाइका लागि संरक्षण, यो पनि कुरा त्यही हो। जानकारीबाट क्षति पुगेमा कसर नहुने, यो पनि त्यही कुरा हो। डर त्रासमा परी गरेको काम कसुर नहुने। अब तपाईँलाई यहाँ चाहिँ आएर भन्छ नि त, कसैले चक्कु देखाएर त पेस्तोल देखाएर यो गर यो गर भन्ला, त्यो गर तपाईँले गर्नुपर्ने काम चाहिँ गैर कानुनी काम होला, त्यो गर्नुभयो भने तपाईँले चाहिँ सजाय भयो, तपाईँलाई सजाय दिएर भएर तपाईँले त्यो कसुर गर्दाखेरि 100 डायल गरेर देख्नुभएको थियो नि, 100 त सबलाई डायल गर्न आउँछ नि, आउन्न। अहिले त नर्सरीको एलकेजीको बच्चाले पनि जानेको हुन्छ, बाबाले झगडा गरेर गाली गऱ्यो भने 100 डायल गरिदिउँ भन्छ, भन्दैन? भन्छ नि त। टिचरले स्कुलमा सिकाएको हुन्छ, 100 डायल गरिदिन्छु भनेर धम्की दिइहाल्छ बच्चाले। त्यस्तो भइसक्यो। अब 100 भनेको तपाईँले सबैले डायल गर्न सक्नुहुन्छ। अझ त्योभन्दा पनि सक्नुहुन्छ भने त अहिले भने जस्तै आफ्नो नजिकैको प्रहरी चौकीको नम्बर राख्यो भने अझ छिटो रेस्पोन्स होला। अब त 100 भनेको त उहाँहरूको त्यो हेड अफिसतिर जाने होला, त्यो केन्द्रीय नेटवर्कबाट जोडिएर आउनुपर्ने होला, अलिकति समय त लाग्ला, तर आउँछ फेरि, त्यो फेरि नआउने भन्ने हुन्न है। मौखिक वा विद्युतीय माध्यमबाट कसुरको सूचना दिन सक्ने, तपाईँले फोन गरेर पनि भन्न सक्नुभयो यहाँ यस्तो भएको छ है, त्यो भयो, त मलाई यस्तो अप्ठ्यारो पर्यो। पक्राउ पूर्जी समातिसकेपछि फेरि यो प्रहरीले जारी गरेको पक्राउ पूर्जी लगेर अदालतमा देखाउनुपर्छ, मैले यो पक्राउ पूर्जी लिएर यो मान्छेलाई समातेको छु, ठिक छ कि छैन। अदालतले हेर्छ, त्यो ठिक छ भने त्यसलाई स्वीकृत गर्छ, छैन भने त्यसलाई के गर्छ, खारेज गर्छ र मान्छे छोडिदिनु भन्छ। पक्राउ दुईवटा कुरा बुझ्नु पऱ्यो तपाईँहरूले। पक्राउ पूर्जी भनेको के हुने भयो, दुईवटा हुने भयो। एउटा चाहिँ अदालतले अनुमति दिने पक्राउ पूर्जी, एउटा प्रहरीले आफूले जारी गर्ने पक्राउ पूर्जी, जसलाई जरुरी पक्राउ पूर्जी भन्छ, त्यो भनेको विशेष अवस्थामा मात्रै प्रहरीले जारी गर्छ र त्यो चाहिँ अदालतले फेरि त्यसलाई अनुमोदन गर्नुपर्छ। अब पक्राउ गर्न सहयोग गर्नुपर्ने भइहाल्यो, अनुसन्धान हुन सक्छ। सम्पत्ति शुद्धिकरण लगायतका केही मुद्दाहरूमा फेरि 90 दिन पनि कुर्न सक्छ। सम्पत्ति शुद्धिकरणमा भयो, लागु औषध मुद्दामा भयो, 90 दिन चाहिँ यो नेपाल राज्यभित्र युद्ध भड्काउने किसिमका चाहिँ त्यस्ता किसिमका गतिविधि संलग्न हुँदाखेरि 40 दिन पनि उनीहरू अनुसन्धान गर्न सक्छ। तर त्यहाँ के बुझ्नुहोस् भने सामान्य रूपमा प्रहरीले अनुसन्धान गर्दा 25 दिनसम्म उनीहरूलाई अनुसन्धान गर्न सक्छ भन्ने बुझ्नु, ठिक छ। ल, एउटा साथीलाई पक्रिहाल्यो, अर्को साथी फरार छ। त्यो पक्राउ गरेको साथीले आफूले पनि त्यो कसुर स्वीकार गर्यो, स्वीकार गर्छ र म चाहिँ मैले आफूले गरेको कसुर मलाई चाहिँ पश्चाताप छ, म अब यो गल्ती गरेँ, म यो स्वीकार्छु भन्यो भने त्यसलाई कानुनले नै केही कम सजाय गर्छ। त्यही भएर हामीले यो कुरा पनि भन्नुपर्छ कि मान्छेले चाहिँ के गर्न सक्छन्, गरेको हुन्छ तर गरेको होइन भनेर ढाँट्न खोज्छ। त्यो भनेको के हो? अनुसन्धानमा असहयोग गरेको। अनुसन्धानमा असहयोग गर्यो भने के हुन्छ? उसलाई पुरै सजाय हुन्छ। अनुसन्धानमा सहयोग गर्यो भने केही कम सजाय पनि हुन्छ। यो पनि भयो। विदेश जान बनाउनु भयो तर तपाईँ जानु भएन मार्न, अरू कोही जानुभयो, अरूले कसैले कसुरदारलाई आश्रय दिन नहुने, अघि मैले भनिहालेँ।
आउँछु यार, सकिने नजिक।